नमस्कार सबैजनालाई। आज हामी एनइबी 12 क्लासको केमिस्ट्रीको आयोनिक इक्विलिब्रियम भन्ने च्याप्टरभित्र रहेको एउटा एकदमै important topic selection of indicator भन्ने यो टपिकमा आज हामी डिस्कसन गर्दैछौँ। अब हामी सबैलाई थाहा छ के भने हामीले 12 क्लासमा थ्योरीमा अथवा एक्सपेरिमेन्ट नै गर्दाखेरि ल्याबमा एउटा टाइट्रेसन भन्ने एक्सपेरिमेन्ट गर्ने गर्दछौँ। जस्तो टाइट्रेसन गर्दाखेरि यो हाम्रो ब्युरेट भयो होइन, त्यस पछाडि हामी कोनिकल फ्ल्याक्स छ, हामी एसिड र बेसको टाइट्रेसन गर्ने गर्दथ्यौँ। यो हामीले गरिरहेका छौँ, थ्योरीमा गरिरहेका छौँ, ल्याबमा एक्सपेरिमेन्टमा गरिरहेका छौँ होइन। अनि यो टाइट्रेसन गर्दाखेरि हामीले फरक फरक एसिड र बेसको टाइट्रेसन गर्दाखेरि हामीले फरक फरक टाइपको इन्डिकेटर्सहरू युज गरिरहेका छौँ कि। जस्तै हामीले दुईटा वाइडली युज गर्ने इन्डिकेटरमा एउटा मिथाइल ओरेन्ज होइन, मिथाइल ओरेन्ज पर्छ, अर्को भनेको फिनोल्फ्थेलिन यो पर्छ हाम्रो। यो दुईटा इन्डिकेटर हामीले एकदमै वाइडली युज गर्ने गर्दछौँ। अब यो दुईटा इन्डिकेटर किन फरक फरक युज गर्छौँ त भन्ने कुरा चाहिँ हाम्रो यो सेलेक्सन अफ इन्डिकेटर्स भन्ने टपिकमा हामीले डिस्कसन गर्दछौँ क्या। यसमा जस्तो हामीले एसिड र बेसको कुरा गरिरहेका छौँ होइन, हामीले पिएच रेन्ज पढेको छौँ, पिएच भन्ने कुरा हामीले पढिरहेका छौँ। जस्तो पिएच रेन्ज गर्छ फ्रम 0 to 14, हामी सबैलाई थाहा छ। त्यस पछाडि यो 7 भन्ने जुन पिएच हुन्छ यो त न्युट्रल चिजको लागि होइन, यो न्युट्रलको लागि हामी पिएच 7 भन्ने गर्दछौँ नि त। त्यस पछाडि यो अब पिएच 7 भन्दा जति कम आउँछ यतातिरको एसिड हुँदै गर्छ 0देखि 7सम्मको बिचको, त्यसपछि 7देखि 14को बिचकोलाई हामीले बेसिक भन्ने गर्दछौँ होइन। अब यहाँनिर जस्तो पिएच यदि 0 to 3सम्म रेन्ज गरेको छ भने हामी के भन्दछौँ भने यो 3सम्म पिएच भएकोलाई चाहिँ यसलाई हामीले स्ट्रङ एसिड भन्ने गर्दछौँ कि जेनरलाइज गर्दाखेरि होइन। त्यस पछाडि जब पिएच यहाँ 6देखि माथि लाग्न थाल्छ, 6देखि बेसी हुन थाल्छ, त्यसपछि हामी त्यो एसिडहरूलाई चाहिँ विक एसिड भन्ने गर्दछौँ क्या। सो के भन्न सकियो भने 3 pH strong acid, 6 pH weak acid। त्यस पछाडि 7 भन्दा माथि गएर जब 8 पुग्छ नि पिएच, त्यस पछाडि यहाँनिरको पिएच चाहिँ हामी विक बेस भन्ने गर्दछौँ क्या। अनि त्यसपछि जब यहाँ हाम्रो 11 पुग्छ, 11 भन्दा माथिको पिएच भएकोलाई चाहिँ हामीले स्ट्रङ बेस भन्ने गर्दछौँ। सो यसरी हामीले strong acid, weak acid, weak base, strong base भनेर यसलाई हामीले जेनरलाइज गर्न सक्छौँ क्या। अब हामीले सेलेक्सन अफ इन्डिकेटर गर्ने कुरामा एउटा सबैभन्दा इम्पोर्टेन्ट प्यारामिटर हामीले यसलाई मान्न सक्छौँ। यो प्यारामिटर अन्तर्गतै हामीले कुनै पनि अब इन्डिकेटर चाहिँ कसरी सेलेक्सन गर्छौँ भन्ने कुरा डिपेन्ड गर्छ क्या। अनि अर्को कुरा के हुन्छ भने जस्तै हामीले यो त strong acid, strong base, weak acid, weak बेसको कुरा त गरिहाल्यौँ यहाँनिर होइन। अर्को कुरा के हुन्छ भने जुन हामीले यो युज गर्दै गरेको मिथाइल ओरेन्ज र फिनोल्फ्थेलिन छ, यसको पनि सर्टेन पिएच रेन्ज हुन्छ, एउटा पिएच रेन्जभित्र पर्छ यिनीहरू। अनि यो पिएच रेन्जमा हामीले जुन यो मिथाइल ओरेन्जको कुरा गर्दैछौँ, मिथाइल ओरेन्जको पिएच रेन्ज चाहिँ हामी 3.2देखि 4.4सम्म पर्छ भन्छौँ। त्यसपछि यहाँनिर जुन फिनोल्फ्थेलिन छ, यो फिनोल्फ्थेलिनको पिएच रेन्ज भनेको चाहिँ 8.1देखि तपाईँको 10सम्म पर्छ भन्छौँ कि हामी, 10.12 पनि लेखेको हुनसक्छ। अब यो पिएच रेन्ज कहिलेकाहीँ चाहिँ कुनै कुनै बुकमा चाहिँ केही केही फरक पनि देखिन सक्छ क्या, जस्तो 0.1 0.2को भेरिएसन देखिन सक्छ। अब यो भेरिएसन चाहिँ किन देखिन्छ भने जस्तो सोर्सबाट निकालेको हुन्छ नि त कुनै कुनै बुकमा त, सो कुन राइटरको बुक कुन बुकको रिफरेन्स लिएको छ भन्ने कुराले डिपेन्ड गर्छ। तर त्यसले त्यत्रो ठुलो म्याटर चाहिँ गरिहाल्दैन क्या यहाँनिर जुन हामी सेलेक्सन अफ इन्डिकेटर्सको कुरा गर्दैछौँ त्यसमा। अब हामीले यो सेलेक्सन अफ इन्डिकेटर थाहा पाउनको लागि यो दुईटा कुरालाई चाहिँ एकदमै धेरै हामीले चाहिँ सम्झिनुपर्छ। सो यो दुईटा कुरा चाहिँ हामीले बिर्सिनै मिल्दैन क्या, यो दुईटा कुरा, यो स्ट्रङ एसिड स्ट्रङ बेस कुन हो र त्यसपछि मिथाइल ओरेन्ज र फिनोल्फ्थेलिनको पिएच रेन्जहरू कति छ भन्ने कुरा हामीले बिर्सिनै मिल्दैन। सो यति दुईटा कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। त्यस पछाडि अब कसरी गर्ने त अर्को सेलेक्सन अफ इन्डिकेटरको कुरा भन्दाखेरि हामी टाइट्रेसन गर्ने बेलामा अथवा गर्दाखेरि एउटा ग्राफ प्लट गर्ने गर्दछौँ, जुन ग्राफलाई चाहिँ हामी भन्छौँ टाइट्रेसन कर्भ अथवा पिएच कर्भ भन्ने गर्दछौँ क्या हामी। एउटा कर्भ हुन्छ जसलाई हामीले पिएच कर्भ अथवा टाइट्रेसन कर्भ पनि भन्छौँ, यसलाई टाइट्रेसन कर्भ पनि भनिन्छ, टाइट्रेसन कर्भ। सो यो अब यो ग्राफले चाहिँ, यो ग्राफमा हामी के के प्लट गर्छौँ भन्दा यो तल यो एक्सिसमा हामी प्लट गर्छौँ भोल्युम अफ अल्कली होइन, यसमा हामी भोल्युम अफ अल्कलीलाई हाल्ने गर्दछौँ भने यो साइडमा यतातिर हामी राख्दछौँ पिएच। अब पिएच त रेन्ज गर्छ, हामीलाई थाहा छ 0देखि 14को बिचमा पिएच रेन्ज गर्छ होइन। सो यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, अब एक माथि गइहाल्यो, यसलाई हामीले अलिकति थोरै एडिट गर्न सकिहाल्छौँ। सो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, ल यो हाम्रो पिएच भयो। यो एक्सिसमा हामीले वाइ एक्सिसमा हामीले पिएचलाई प्लट गऱ्यौँ, एक्स एक्सिसमा हामीले भोल्युम अफ अल्कलीलाई प्लट गऱ्यौँ। अब भोल्युम अफ अल्कलीलाई कसरी प्लट गरेको भने जस्तै हामी टाइट्रेसन गर्दै जान्छौँ नि त, हामीले एसिड र बेसको टाइट्रेसन गर्दैछौँ अरे सपोज है त। एसिड र बेसको टाइट्रेसन गर्दै जाँदा यहाँ तल कोनिकल फ्ल्याक्स भयो, यो माथि भयो हाम्रो ब्युरेट, ब्युरेटमा हामीले फिलअप गरेको छ अल्कलीलाई, त्यसपछि यहाँनिर हामीले राखेको छ एसिडलाई, एसिडलाई हामीले यहाँनिर राखेको छ है। सो अब हाम्रो टाइट्रेसन सुरु हुन थाल्यो। टाइट्रेसन सुरु हुन थाल्दाखेरि के भयो भने हामीसँग यहाँनिर एउटा तपाईँको एसिडको सोल्युसन छ। अब एसिडको सोल्युसनको एउटा सर्टेन पिएच छ, हामीलाई थाहा छ एसिडको सोल्युसनको पिएच त तपाईँको 0देखि 7सम्म रेन्ज गरिदिन्छ होइन। सो यो अलिक कम नै हुन्छ। सो मानिलिउँ यो एसिडको यहाँनिरको पिएच कहीँनिर यहाँनिर छ है, यहाँनिर छ, कतैतिर छ पिएच। हाम्रो भोल्युम अफ अल्कली 0 भएको बेला मानौँ हामीले यसलाई के भन्न सक्यौँ भने ल यतै कतै छ अरे भनेर सपोज गर्न सक्यौँ होइन, यहाँनिर छ अरे, कहीँनिर छ अरे पिएच भनेर। अब हामीले यहाँ माथिबाट अल्कली त यहाँ आउन थाल्यो, सो अल्कलीको भोल्युम त बढ्न थाल्यो। अब भोल्युम बढ्न थालेपछि अल्कली र एसिडको बिचमा रियाक्सन सुरु हुन्छ होइन। रियाक्सन सुरु भएपछि के भयो भने यो एसिडलाई त यो अल्कलीले it starts to consume होइन, यसले कन्ज्युम गर्न थालिदिन्छ नि त। सो कन्ज्युम गर्न थाल्यो भने त बिस्तारै बिस्तारै के हुने भयो त, एसिडबाट आएको एसिडको एच प्लस छ, त्यसपछि अल्कली ओएच माइनस भयो होइन। They starts to neutralize each other, अनि न्युट्रलाइजेसन गर्न थालिसकेपछि यसले बनाइदिने भयो वाटर। अब यो एच प्लसको कन्सन्ट्रेसन घट्दै जानु भनेको त पिएचको भ्यालु घट्दै जानु। हामीलाई के थाहा छ भने अब पिएच भनेको त negative logarithm of H plus ions concentration होइन, मोलार कन्सन्ट्रेसन। अब यो एच प्लसको कन्सन्ट्रेसन घट्दै जानु भनेको त पिएचको भ्यालु पनि घट्दै जानु हो अभियसली, सरी पिएचको भ्यालु बढ्दै जानु है। अब पिएचको भ्यालु बढ्दै जाने भयो नि त, जस्तो भोल्युम अफ अल्कली आउन थाल्यो, पिएचको भ्यालु बढ्दै गयो, फेरि भोल्युम अफ अल्कली बढ्यो, पिएचको भ्यालु पनि बढ्यो, भोल्युम अफ अल्कली बढ्यो, पिएचको भ्यालु बढ्यो। अब एउटा यस्तो पोइन्ट आइदिन्छ ड्युरिङ this titration कि यहाँनिर यो पिएचको भ्यालु चाहिँ भोल्युम अफ अल्कली बढ्दाखेरि त एकैचोटि स्टिप राइज भइदिन्छ क्या। यहाँनिर यति माथि पनि नबनाऊ होइन, ल स्टिप राइज भइदिन्छ भनेको एकैचोटि बढ्यो। हाम्रो यहाँनिर बिस्तारै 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 बढिरहेको थियो, इन्क्रिज भइरहेको थियो, अब यहाँनिर गएपछि एकैचोटि स्टिप राइज भइदियो। त्यस पछाडि के गर्छ भने अब बिस्तारै फेरि भोल्युम अफ अल्कली बढे सँगसँगै पिएच पनि बढ्दै बढ्दै जान्छ। त्यो ग्राफमा 14भन्दा माथि गए जस्तो देखियो होइन, तर अब एक्चुअली पिएच त 14भन्दा माथि गइदिँदैन, ल ठिक छ। सो बिस्तारै यसरी बढ्दै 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 जान्छ। अब यो ग्राफमा हामी के हेर्छौँ भने यहाँनिर यो स्टिप राइज जुन भएको छ ग्राफ, यो स्टिप राइज यो पिएचको कति रेन्जमा चाहिँ भएको छ भन्ने कुरा हेर्छौँ क्या हामी। यो कति पिएचमा चाहिँ यो स्टिप राइज भएर गयो ग्राफको। अनि अब यो स्टिप राइज चाहिँ के को लागि इम्पोर्टेन्ट भने अब यो स्टिप राइज जति पिएच रेन्जमा भएको छ, यो पिएच रेन्जमा चाहिँ अघि हामीले जुन हेरेको थियौँ यहाँनिर मिथाइल ओरेन्ज र फिनोल्फथेलिनको पिएच, यो पिएच रेन्ज त्यो स्टिप राइजमा पर्यो भने हामीले त्यो इन्डिकेटरलाई युज गर्न सक्छौँ होइन। अब त्यसमा परेन भने चाहिँ हामीले यो इन्डिकेटरलाई युज गर्न सकेनौँ। जस्तै हाम्रो अब यहाँनिर अहिले भर्खर हामीले हेऱ्यौँ नि त होइन, strong acid, weak acid, strong base, weak बेसको pH कति रहेछ भनेर पनि हामीलाई थाहा भइसकेको छ। अब यहाँनिर जस्तो पिएच रेन्ज कुरा गरौँ ल, हामी टाइट्रेसनै गरौँ न। यहाँनिर सपोज हामीले के गर्यौँ भन्दा स्ट्रङ एसिड र स्ट्रङ एसिड भर्सेस तपाईँको के को गऱ्यौँ भन्दा ल स्ट्रङ बेसकै गरिदिउँ अरे हामीले। स्ट्रङ एसिड र स्ट्रङ बेसको टाइट्रेसन गऱ्यौँ अरे। अघि यहाँनिरबाट हामीले हेर्दाखेरि के देख्यौँ भने स्ट्रङ एसिड 3मा छ, स्ट्रङ बेस 11मा छ। सो यहाँनिर स्ट्रङ एसिड 3 रहेछ, स्ट्रङ बेस भनेको 11 रहेछ नि त। अब के हुन्छ, ग्राफ यसरी बिस्तारो बढ्दै जान्छ। जब 3मा पुग्छ ग्राफ, त्यसपछि 3मा पुगेपछि ग्राफ एकैचोटि स्टिप राइज हुन्छ र यो पुगिदिन्छ 11मा है। अनि 11देखि फेरि बिस्तारो राइज हुन थाल्छ। सो अब हाम्रो यहाँनिरको कर्भ त कतिमा राइज भयो भन्दा अब हामी यहाँनिरबाट देख्न सक्छौँ नि त होइन, यहाँनिर यो 11 भयो, यहाँनिर हाम्रो 3 भयो। सो 3 र 11को बिचमा त यहाँनिर यतिबाट हाम्रो स्टिप राइज भएछ क्या 3 र 11को बिचमा। सो 3 र 11को बिचमा अब कुन कुन इन्डिकेटरको पिएच पर्छ भन्ने कुरा हेरौँ न हामी। अघि भर्खर हामीले हेरेको मिथाइल ओरेन्जको पिएच 3.2देखि 4.4, त्यस पछाडि फिनोल्फथेलिनको पिएच भनेको हाम्रो 8.1देखि 10सम्म पर्दो रहेछ। अब 3.2देखि 4.4 3.2देखि 4.4 त्यो पनि बिचमा परिहाल्यो। अब 8देखि 10सम्मको पिएच रेन्ज छ, त्यो पनि यहाँ परिदिइहाल्यो। सो अब हामीले स्ट्रङ एसिड र स्ट्रङ बेसको टाइट्रेसन गर्दैछौँ भने त यसमा हामीले दुवैवटा बोथ मिथाइल ओरेन्ज पनि युज गर्न सक्ने रहेछौँ एन्ड फिनोल्फथेलिन पनि युज गर्न सक्ने रहेछौँ होइन। सो यसमा हामीले दुईटै इन्डिकेटरलाई युज गर्न सक्ने रहेछौँ, किनभने दुईटै इन्डिकेटरको पिएच रेन्ज त यो स्टिप राइजमा परिदियो। जस्तो अब हामी अर्को टाइट्रेसन गऱ्यौँ भने एउटा, जस्तो अर्को हामी के टाइट्रेसन गरौँ, कुनै एउटा टाइट्रेसन गरिदिउँ यसमै। अब यसमा हामीले सपोज मानिलिउँ हामीले स्ट्रङ एसिड र विक बेसको टाइट्रेसन गरिदिउँ अरे। अब स्ट्रङ एसिड भनेको तपाईँको 11 सरी 3 भइहाल्यो होइन। अब विक बेस भनेको हामीलाई थाहा छ 8 भयो। अब यसको स्टिप राइज कहाँ हुँदो रहेछ त भन्दा बिट्विन 3 to 8 हुने रहेछ। सो ग्राफ यसरी बढ्दै गयो, यहाँ 3 छ, 3देखि बढ्दै गयो 8सम्म स्टिप राइज भयो, 8देखि फेरि बिस्तारो राइज हुन थाल्यो। अब यो 3 र यो 8को बिचमा अब कुन इन्डिकेटर पर्छ भन्ने हो क्या। अब भन्नु त कुन इन्डिकेटर पर्छ, अघि हामीले सबै इन्डिकेटरको त कुरा गरिसकेको छ होइन। सो अब यहाँ कसको पर्दो रहेछ त, 3देखि 8को बिचमा पर्नु पऱ्यो नि त। सो यहाँ त 3.2देखि 4.4, फिनोल्फथेलिनको त 8.1 रहेछ। कहीँ कहीँ कुनै कुनै बुकमा तपाईँले 8.2 पनि देख्न सक्नुहुन्छ यसको लागि। सो 3.2देखि 4.4 रहेछ, यहाँ त 8.1 रहेछ। अब 8.1 त 8मा परेन, सो कुन पर्यो भन्दा मिथाइल ओरेन्ज पर्यो। त्यही भएर हामीले स्ट्रङ एसिड र विक बेसको टाइट्रेसन गर्दैछौँ भने चाहिँ यसमा हामीले मिथाइल ओरेन्जलाई चाहिँ एज अ इन्डिकेटर युज गर्न सक्ने रहेछौँ क्या। एज अ इन्डिकेटर हामीले युज गर्न सक्ने भनेको मिथाइल ओरेन्ज हुने रहेछ। जस्तो हामीले स्ट्रङ एसिड र विक बेसको टाइट्रेसन त हामीले ल्याबमा पनि गर्ने गर्दछौँ होइन। जस्तो स्ट्रङ एसिडमा हामीले सल्फ्युरिक एसिडलाई लिन सक्छौँ, हाइड्रोक्लोरिक एसिडलाई लिन सक्छौँ, अनि विक बेसमा हामीले सोडियम कार्बोनेटहरूको टाइट्रेसनहरू गरेको छ त्यसरी। सो यसको बेलामा हामीले मिथाइल ओरेन्जलाई एज अ इन्डिकेटर हामी युज गर्न सक्ने रहेछौँ, मिथाइल ओरेन्जलाई एज अ इन्डिकेटर युज गर्न सक्ने रहेछौँ। अब जस्तो अर्को टाइट्रेसन गरौँ हामी, स्ट्रङ एसिड भर्सेस स्ट्रङ बेसको एउटा टाइट्रेसन, सरी स्ट्रङ बेस भइसक्यो है, ल रिपिट गरेछु। स्ट्रङ एसिड भर्सेस तपाईँको स्ट्रङ एसिड पनि त दुईचोटि भइसक्यो, मैले मिस्टेक गरिहालेछु यहाँ फेरि। विक एसिड भर्सेस विक बेसको टाइट्रेसन गरिदिउँ ल हामी। अरू विक बेस पनि नगरेर हामी स्ट्रङ बेसको गरौँ, विक बेस अहिले एकछिनमा डिस्कसन गरौँ है त। जस्तो विक एसिडको टाइट्रेसन गर्दाखेरि हामीले अघि भर्खर यहाँनिर हेर्दा विक एसिडलाई कतिमा गरेको थियो भन्दा विक एसिड 6मा रहेछ, स्ट्रङ बेस तपाईँको 11 रहेछ। सो विक एसिड भन्ने बित्तिकै हाम्रो 6 भइहाल्यो पिएच होइन। त्यसबाट स्ट्रङ बेस भनेपछि 11 भयो। अब यसको स्टिप राइज चाहिँ यो टाइट्रेसन गर्दाखेरि स्टिप राइज कतिमा हुँदो रहेछ भन्दा 6देखि 11को बिचमा हुँदो रहेछ। सो यहाँदेखि बढ्दै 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 गयो बिस्तारो, यहाँ 6मा पुग्यो, 6देखि अब एकैचोटि स्टिप राइज भयो र स्टिप राइज भएर 11मा पुग्यो, अनि त्यसपछि बिस्तारो अब यहाँनिर हाम्रो स्टिप राइज भनेको त 6देखि 11को बिचमा पऱ्यो। अब 6देखि 11को बिचमा कुन इन्डिकेटर पर्छ त? अघि भर्खर त्यहाँ लेखेको मिथाइल ओरेन्जको हाम्रो 3.2देखि 4.4 छँदैछ होइन। त्यस पछाडि फिनोल्फथालिनको हामीले अघि भर्खर लेखेको 8.1देखि 10सम्म पर्दो रहेछ। अब 6देखि 11 पर्यो, 6देखि 11 त मिथाइल ओरेन्ज त पर्दै परेन होइन, हामी यहाँ देख्न सक्छौँ नि त। सो मिथाइल ओरेन्ज त पर्दै परेन, कुन पर्यो भन्दा फिनोल्फथेलिन पर्थ्यो। सो अब हामीले यहाँनिर यो टाइट्रेसन गर्दाखेरि फिनोल्फथेलिनलाई एज अ इन्डिकेटर युज गर्न सक्दो रहेछौँ है। अब जस्तो विक एसिड र स्ट्रङ बेसको टाइट्रेसन हामीले गर्ने गरेका छौँ क्या स्कुलमा, जस्तै ल्याबमा गर्ने गरेको छ। जस्तो विक एसिडमा हामीले अक्जालिक एसिडहरू लिएको छ, स्ट्रङ बेसमा सोडियम हाइड्रोक्साइडहरू लिएर यसलाई यसरी टाइट्रेसन गर्ने गरेको छ होइन। त्यति बेला हामीले टाइट्रेसन गर्दाखेरि फिनोल्फथेलिन युज गर्थ्यौँ, अनि फिनोल्फथेलिन युज गरेर जब कलर चेन्ज गर्थ्यौँ इन्डिकेटरले, अनि त्यसपछि हामी त्यसलाई ल इन्ड पोइन्ट आएछ है भन्ने गर्थ्यौँ नि त होइन, अनि क्यालकुलेसन फर्दर गर्थ्यौँ। अब अर्को एउटा फाइनल्ली हामीले जब कुनै एउटा विक एसिड भर्सेस विक बेसको टाइट्रेसन गर्नुपर्ने भयो ल, विक एसिडको पिएच त 6 भइदिन्छ, विक बेसको पिएच भनेको अघि भर्खर हामीले कुरा गरेको कति हुन्छ त 8 हुन्छ होइन। अब हाम्रो स्टिप राइज चाहिँ कतिको बिचमा हुने भयो भन्दा जब यो ग्राफ हामीले हेर्दै जान्छौँ, ग्राफ बढ्दै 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 गयो, जब 6मा आयो, 6देखि स्टिप राइज भयो 8सम्म, अनि 8देखि फेरि बिस्तारो बढ्यो। अब यहाँ 6देखि 8को बिचमा हुँदो रहेछ स्टिप राइज। अब त्यहाँनिर हामीले हेर्दाखेरि चाहिँ कुनै इन्डिकेटर हामीले युज गर्न सक्छौँ त? जस्तो 6देखि 8को बिचमा त कुनै पनि परेन छ नि त होइन। सो अब हामीले के गर्न सक्दो रहेछौँ भन्दा यो टाइट्रेसन त हामीले गर्नै नसक्ने रहेछौँ क्या, किनकि यसको लागि हामीलाई ल्याबमा जुन अभाइलेबल हामी इन्डिकेटर युज गर्छौँ मिथाइल ओरेन्ज फिनोल्फथेलिन, त्यो त हामीले युज गर्नै नसक्ने रहेछौँ। त्यही भएर यस्तो खाले टाइट्रेसनको लागि चाहिँ यस्तो खाले एनालाइसिस हामी यो टाइट्रेसन नगरेर त्यसलाई हामीले ग्राभिमेट्रिक एनालाइसिसबाट गर्ने गर्दछौँ होइन। सो ग्राभिमेट्रिक अहिले हामीलाई 12 क्लासको लागि परेन। अब हामीले यति कुराहरू चाहिँ यो कुरा त्यसपछि अघि त्यो इन्डिकेटरको दुईवटा कुराहरू र स्ट्रङ एसिड स्ट्रङ बेसको जुन हामीले अघि भर्खर कुरा गरेका थियौँ त्यो कुराहरूलाई चाहिँ हामीले त्यति दुईवटा कुरा थाहा पायौँ भने यो ग्राफहरू त हामीले थाहा पाइहाल्छौँ। अब ग्राफ बनाउनको लागि एउटा सजिलो तरिका पनि हुन्छ। जस्तै म एउटा सजिलो तरिका सिकाइदिन्छु ग्राफ बनाउनको लागि। जस्तो यो फिगर भयो हाम्रो टाइट्रेसन कर्भ है त, अर पिएच कर्भ पनि भन्छौँ यसलाई हामीले। यो भयो टाइट्रेसन कर्भ। टाइट्रेसन कर्भको यो वाइ एक्सिसमा हामीले भोल्युम अफ अल्कलीलाई प्लेस गरेको छौँ होइन। त्यसपछि यतातिर हामीले पिएचलाई प्लेस गरिदियौँ। अब पिएच हाम्रो 0देखि 14सम्म जाने भयो, 0 भइहाल्यो, 1 2 3 4 5 6 7 8 9 10 12 13 14, ल यो हाम्रो 14 भइहाल्यो। अब म अघिको स्ट्रङ एसिड र स्ट्रङ बेसको कुरा गरेँ है त। स्ट्रङ एसिड हाम्रो 1 2 3मा हुने भयो, अरूलाई मैले लेखिनँ ल, अहिले सजिलो पनि हुन्छ हेर्नको लागि पनि। सो 1 2 3 भइहाल्यो स्ट्रङ एसिड। त्यस पछाडि 3 4 5 6 7, 7 न्युट्रल, 6मा हाम्रो विक एसिड भइहाल्यो, 8मा हाम्रो विक बेस भयो, 9 10 11, 11 गएपछि हाम्रो स्ट्रङ बेस भयो। सो अब हामीले ग्राफ बनाउँदा कसरी बनाउन सक्दो रहेछौँ भन्दा यहाँदेखि कहीँबाट हामी यसलाई लिएर जान्छौँ यसरी 3सम्म। सो हाम्रो स्ट्रङ एसिड र स्ट्रङ बेसको हामीले अघि यहाँनिर हेरेको थियौँ होइन, 3मा स्ट्रङ एसिड रहेछ, त्यस पछाडि स्ट्रङ बेस 11मा रहेछ नि त। सो 3देखि 11मा हामी एउटा स्ट्रेट लाइन जस्तो, स्ट्रेट त पुरै स्ट्रेट हुँदैन, होरिजेन्टल यसरी त भर्टिकली त हुँदैन होइन, सरी, तर अलिकति यसरी बिस्तारो हामी 11सम्म यसलाई स्टेप राइज गरिदिउँ। स्टेप राइज गरेपछि अब 11देखि यसलाई बिस्तारो अलिअलि घुमाइदिउँ, अब सजिलो हुन्छ। अर्को कुरा जस्तो यहाँ तलको 3देखि यो के भयो त, यो भयो स्ट्रङ एसिड, योभन्दा माथिको यो स्ट्रङ बेस भयो। अब यो स्ट्रङ एसिड र स्ट्रङ बेसको टाइट्रेसन मात्रै गर्नु पर्यो भने यति मात्रै हामीले गर्न सकिहाल्यौँ होइन, कर्भ बनाउनु पर्यो भने। त्यस पछाडि हामीले अब सपोज यो विक बेसको कुरा गऱ्यो भने विक बेसमा यतादेखि यसरी घुमाइदिने 8देखि, त्यस पछाडि विक एसिडको कुरा गऱ्यो भने 6देखि यतातिर घुमाइदिने। सो यो हुने भयो विक बेस, यो हुने भयो विक एसिड। अब यसलाई हामीले यसरी नै कुनको ग्राफ चाहियो अब हामीलाई, जस्तो स्ट्रङ एसिड स्ट्रङ बेस चाहियो भने यति नबनाउने, स्ट्रङ एसिड र स्ट्रङ बेसको मात्रै कुरा गर्दै जाने। अब हामीलाई होइन स्ट्रङ एसिड र विक बेसको गर्नु पर्यो भने यहाँदेखि जाने, यसरी घुमाइदिने, यो घुमाउने तरिका यसरी हामीले हेऱ्यौँ भने यो ग्राफ हामीले बनाउन सकिहाल्छौँ। सो त्यस्तो साह्रो डिफिकल्ट कुराहरू छैन। अब हामीलाई एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट कुरा गर्दाखेरि चाहिँ सेलेक्सन अफ इन्डिकेटर कसरी गरिन्छ, यो फलानु फलानु, यो एसिड यो बेस अथवा strong acid strong base, weak acid weak base कुनै भनेर हामीलाई सेलेक्सन अफ इन्डिकेटर चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ क्वेसनमा सोध्न सक्छ क्या, एकदम फ्रिक्वेन्टली सोधिराख्न सक्ने क्वेसनहरू चाहिँ यस्तो हुनसक्छ। जस्तो रिसेन्ट क्वेसनहरू हामीले हेऱ्यौँ भने पनि त्यसमा पनि हामीलाई यसरी यो कुराहरू सोधिरहेको छ है। अब धेरै इम्पोर्टेन्ट टपिक छ तर धेरै सजिलै टपिक छ, त्यस्तो साह्रो गाह्रो छैन। हामीले दुईवटा कुरा मात्रै हो यसमा जम्मा अलिकति मिलाएर थाहा पाउनु पर्ने कुरा भनेको एउटा यो पिएचको कुरा भइहाल्यो होइन, यो 7, सरी यो 7मा हाम्रो न्युट्रल भइहाल्यो, यो यहाँनिर 6 छ, एक स्टेप यता आउने बित्तिकै 6, यो हाम्रो विक एसिड भइहाल्यो। त्यस पछाडि यहाँ 3 भइहाल्यो, 0 छ, यो 3 भनेको हाम्रो स्ट्रङ एसिड भइहाल्यो। त्यस पछाडि यहाँनिर 8 छ, यो विक बेस भयो। त्यस पछाडि यहाँनिर 11को हाम्रो स्ट्रङ बेस भयो। सम्झिरहनु सजिलो छ क्या, यहाँ 3को डिफ्रेन्स 3को डिफ्रेन्स होइन, 0देखि 3, 3देखि 6 भइहाल्यो। अनि 6 र 7 8 भयो, 8देखि 11, 11देखि फेरि 14सम्म भएर 3को डिफ्रेन्स भयो। अनि हामीलाई अघि भर्खर मिथाइल ओरेन्ज र फिनोल्थेलिनको पिएच रेन्जको कुराहरू भयो। अनि हामीले जस्तो अब स्ट्रङ एसिड र स्ट्रङ बेस गऱ्यो भने 3देखि 11मा स्टिप राइज हुँदो रहेछ। त्यस पछाडि तपाईँको स्ट्रङ एसिड र विक बेस गऱ्यो भने 3देखि 8 हुँदो रहेछ। विक एसिड विक बेस गर्दा 6देखि 8 हुँदो रहेछ। विक एसिड र स्ट्रङ बेस गर्दाखेरि 6देखि 11को बिचमा पिएचमा स्टिप राइज हुँदो रहेछ। यो ग्राफबाट पनि हामीले देखिरहेको छौँ यहाँनिर क्लियरली होइन। सो अब यसरी नै कुन इन्डिकेटर युज गर्न सक्दो रहेछौँ भनेर हामीले यहाँबाट आज थाहा पायौँ। र आजको क्लासमा चाहिँ हामीले जम्मा यति मात्रै टपिकहरूलाई डिस्कसन गऱ्यौँ। अब फर्दर अरू टपिकहरू चाहिँ फेरि अरू अरू क्लासहरूमा हामी डिस्कसन गर्दै गर्दै जाउँला। अनि केही क्वेरिजहरू छ भने प्लिज छोडिदिइराख्नु होला, पछि हामी त्यसलाई फेरि डिस्कसनहरू गर्दै गरौँला है त। Okay, thank you.